अब राजधानी हुने हो कि?
अमरसिंह मैदानमा रहेको छौँ। अमरसिंह मैदानमा यतिखेर राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियानको
त्यसको लागि म एउटा सेनाको एउटा सिपाही पनि, चिप पनि सिपाही हो कि होइन साथी हो?
सम्मेलन बेलामा यहाँ बस्नेत
हो भने यो राष्ट्र, राष्ट्रियता, धर्म र पहिचान जोड्ने हो नि।
केन्द्रीय सदस्य बस्नेतज्यूलाई एकदम उहाँको व्यक्त बयान गरिराख्नु भएको छ।
आज हाम्रा पुलिस दाजुभाइहरू, सेनाका दाजुभाइहरू, सम्पूर्ण भूतपूर्व सेना सैनिकका जवान र साथीहरूलाई भन्छु कि तपाईँहरू 24 घन्टा खट्नुहुन्छ, तर तपाईँहरूको न्यूनतम तलब 26,000 हो एउटा सिपाहीको तलब।
त्यहाँ लाइभमा रेकर्ड हुँदैछ कि छैन हेरेर।
न्यूनतम 50,000 हुनुपर्छ सिपाहीको तलब, अनि मात्र उहाँको दुईटा परिवार पाल्न सक्छ। होइन भने पहिला यो राष्ट्र, राष्ट्रियता, धर्म, पहिचानको शहीद हुनुपर्छ भने कुमार बस्नेत हुन तयार छ भनेर निक्लेको यता हुँ। अर्को कुरा, ब्याङ्क लघुवित्त सहकारी फाइनेन्सले गरेको ज्यादतीको विरोधमा आज हाम्रा घरबास उठीबास बनाइएको छ।
लाइभ लाइभ जाँदैछ। कन्काई मिसन
त्यसैको विरुद्धमा आज एउटा भुइँ मान्छे पूर्वमा जन्मेको दुर्गा प्रसाईज्यूलाई भगवान पशुपति पाथिबार माताले उहाँलाई पीडित जनतालाई बचाउनका लागि सडकमा पठाइदिएको छ।
विशाल सभा रहेको छ यति बेला पोखराको अमरसिंह मैदानमा।
हामी पनि सडकमा पास हुन तयार छौँ। छैन कि छैन? छ कि छैन? तपाईँहरू किन बोल्नुहुन्न? हामी हाम्रो देश नेपाल रहन्छ कि रहँदैन? रहेन भने हामी कहाँ जाँदैछौँ? दुईटा फुटबल ग्राउन्डमा लड्दैछौँ। एउटा चाइनाले लडाउने गेम हो, अर्को भारतले लडाउने गेम हो। त्यो बिचको फुटबल ग्राउन्डमा हामी गोलको प्लान्टी खाने भनेको हामीले हो कि होइन? अब रह्यो धेरै कुरा नभनौँ, धेरै कुरा पछि आउँदै जान्छ। हामीलाई यो व्यवस्था र अवस्था फेर्ने हो भने हरेक पीडित जनताहरू आउनुहोस्, एक घर एक दुर्गा बन्नुहोस् भन्ने कामना चाहिँ भगवान् श्री पशुपतिनाथको कल्याण गरौँ भन्छन्।
दाइ
तर आज यो गणतन्त्रले कल्याण गर्नु होइन। यो गणतन्त्र भनेको लोकतन्त्र हो। यो लोकतन्त्रको लागि हामी कसैले भन्छ मिसन एमाले भन्छ मिसन 84, काङ्ग्रेसले मिसन 84, एमाले मिसन 84 भन्छ।
दाइ मिसन कन्काईबाट लाइभ गरेको छु कि युट्युबमा, त्यहाँको केटाहरू सबैलाई नि मिसन कन्काई ओपन गरेर त्यो कपी लिङ्क गरेर
आज दुर्गा प्रसाईले भन्छ मिसन 81मा यो व्यवस्था अवस्था परिवर्तन गर्नको लागि हामी आएको नेतृत्व।
फेसबुकमा सेयर गर भन्नु त सबैलाई लिङ्क भन्नु न,
हामीलाई मर्नु र मार्नको लागि होइन, हामी विचारले मर्छौँ।
मिलाएर गर्नु त। ल
हामी विचारले आम भुइँ मान्छेहरूलाई बचाउन लागि मान्छे हौँ। तपाईँले भन्छौँ हामीले हाम्रो समस्या दिउको दिउ छ। आज ठुल्ठुला नेताका ऐसीको कारणले गर्दा आज भुइँ मान्छेहरू यस्तो सडकमा तातो घाम ताप्न आएका छौँ। तपाईँ हामी अब एकता हुने कि नहुने? हुने भने उठाउन हात। हामी क्रान्ति गर्न तयार छौँ, क्रान्ति गर्न तयार छौँ। आवश्यक पर्छ भने म सेनाको मान्छे हो, आवश्यक पर्छ भने म मेरो प्यारे घर चाहिँ खोज्न तयार छु। छु कि छैन? बोक्नुहोस्, हँसिया हत्यौडा खुकुरी बन्चरो चाहे जे पनि बोक्न तयार छौँ। यो देश बचाउने सेनाको पनि जिम्मा आएछ। अब यो देशले खोजिसक्यो सैनिक शासन। सैनिक शासन भएन भने यी छाडा छोडेका साँडे छन् नि, 10वटा नेता 17वटा मारवाडी, यिनीहरूलाई लोटा लिएर आएको थिए। लोटा लिएर नै अब नेपालबाट यो मारवाडीहरूलाई लग्ने हो कि होइन साथी हो? हाम्रो पशुपति कब्जा क्याप्चर गर्दैछन् यी सैनिकका दलालीहरूलाई भन्दैछु कि वैदिक सनातन हिन्दू अधिराज्य नेपाल बनाएर छोड्छौँ, एक छोड्छौँ, दुई छोड्छौँ भन्दै मेरो केही शब्द राखेर बिदा हुन चाहन्छु।
बलराम तिमीसँग
हस्त धन्यवाद। जय शम्भु, हर हर महादेव, हर हर महादेव।
यहाँ बोल्नेको कुरा गर्छ। कविता क्या नाम हेर्नु के नाम हो?
एक घर एक दुर्गा तपाईँ हामी अब बन्न जरुरी छ भन्दै मेरो केही शब्द यही राखेर बिदा हुन चाहन्छु।
बलराम।
हस्त धन्यवाद।
पोखराबाट खतरा कविता छ नेताको।
बाई दाइ।
धन्यवाद सम्बोधनका लागि यहाँलाई धेरै धेरै धन्यवाद। यो राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका सबै साथीहरू यस्तो धेरै जोसिलो हुनुहुन्छ, यस्तो जाँगरिलो हुनुहुन्छ, यसरी बोलिदिनुहुन्छ कि लाग्छ साँच्चीकै यो व्यवस्था परिवर्तनका लागि उहाँहरू दिलो ज्यान दिन तयार हुनुहुन्छ, आफ्नो प्राण नै आहुति गर्नु परे पनि तयार हुनुहुन्छ। यहाँहरूको यो जोस, यहाँहरूको यो जाँगर यसै गरी रहिरहोस् भन्ने कामना पनि गर्दै म।